सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पार्टीका जिल्ला लगायत पदाधिकारी सदस्यहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा पार्टीका कार्यकर्ताहरू र शुभचिन्तक समर्थकहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी आज एउटा असाध्यै यस्तो घटनामा हामी आएका छौँ जो हामीले कल्पनासम्म पनि गरेका थिएनौँ। त्यो घटना हाम्रो बाबुराम चौधरी, जो यहाँको समाजसेवी हो, राजनीतिज्ञ हो, जसले यो समाजलाई ठुलो योगदान पुर्याउनु भएको छ, उहाँलाई हामीले गुमाएका छौँ। र यस घडीमा हामी आज उहाँको दाह संस्कारको निम्ति उहाँलाई अन्तिम संस्कारको निम्ति आज उपस्थित छौँ। यसमा
अलिकति मात्र राखिदिनु।
सर्वप्रथम त हाम्रो
भयो भयो, छोड्नु।
पार्टीका उपसचिव कमरेड घनश्याम भूषालले उहाँको पार्थिव शरीरमा झन्डा ओढाएर ओढाउनुहुनेछ। यसपछि हामीले उहाँलाई श्रद्धाञ्जली स्वरूप 1 मिनट मौन धारण गर्नेछौँ। सुरु। र यसपछि सामान्य उहाँको जीवनी, उहाँको पारिवारिक जीवनी, पारिवारिक पृष्ठभूमि र राजनीतिक पृष्ठभूमि सहितको उहाँको सामान्य जीवनी प्रस्तुत गरिदिनु हुन हाम्रो जिल्ला कमिटीका सदस्य कमरेड कृष्ण नेपाललाई मैले अनुरोध गरेँ।
कमरेड बाबुराम चौधरीको संयुक्त जीवनी। 2011 सालमा बुबा रागतारे थारू, आमा लक्ष्मीदेवी थारूको कोखबाट जन्मनुभएका कमरेड बाबुराम चौधरीको आज मिति 72 साल आषाढ 1 गते हृदयघातका कारण 61 वर्षको उमेरमा भएको दुःखद निधनले हामी र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई अत्यन्तै ठुलो क्षति पुगेको छ। यस शोकको विषम घडीमा कमरेडका दुई श्रीमती मालती चौधरी, बिना सिंह चौधरी, तीन छोरा बिन्दु चौधरी, कृष्ण चौधरी, केशव चौधरी, दुई छोरी टिका चौधरी र अनिता चौधरी, नातिहरू 7, नातिनी 2 हुनुहुन्छ। उहाँ 2026-27 सालबाट नेपाल कम्युनिस्ट पार्टीसँग संलग्न हुनुहुन्थ्यो। उहाँले शिक्षण पेसामा रही पार्टीलाई कामलाई अगाडि बढाउनु भएको थियो। उहाँको परिवार भूमिगत कालमा पार्टीको अति नै भरपर्दो सेल्टरदाताको परिवार हो। 2037 साल भाद्र 1 गते भैरवा जेल तोडेर पार्टीका नेता कमरेड मोहननाथ प्रसिद्ध र कमरेड विष्णुप्रसाद पौडेललाई उहाँले आश्रय दिनुभएको थियो। कमरेड बाबुराम चौधरी पार्टीका स्थानीय कमिटी हुँदै जिल्ला कमिटी रूपन्देहीको उपाध्यक्ष, नेकपा एमालेका पूर्व केन्द्रीय सल्लाहकार कमिटीको सदस्य हुनुहुन्थ्यो। 2049 सालमा उहाँ मधौलिया गाविसको अध्यक्षतामा उम्मेदवार भई निर्वाचित हुँदा शिक्षण पेसाबाट अवकाश लिनुभएको थियो। उहाँ जिल्ला विकास समिति रूपन्देहीको उपसभापति पदका उम्मेदवार, 2056 र 2064 सालमा सांसद तथा संविधान सभा सदस्यको उम्मेदवार हुनुभएको थियो।
साथै कमरेड बाबुराम चौधरीले पार्टीको 2046 सालको जनआन्दोलन एवं 62-63 को शान्तिपूर्ण जनक्रान्तिको रूपमा पार्टीको कमान्डरको रूपमा खेलेको भूमिका सिङ्गो पार्टी जिल्लाकै निमित्त अविस्मरणीय रहेको छ। यस्तो योद्धा कमरेड बाबुराम चौधरीको निधनले उहाँले पार्टीप्रति पुर्याएको योगदानको उच्च सम्मान व्यक्त गर्दै निष्ठा र समर्पणको राजनीतिलाई सिङ्गो पार्टीले पङ्क्तिले अनुसरण गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। उहाँ लोक कल्याणकारी थारू सङ्घको उपाध्यक्ष र थारू कल्याणकारी सभाको वरिष्ठ उपाध्यक्ष समेत रहनुभएको थियो। पार्टी र जनताका निमित्त अगाडि बढ्न र यस शोकलाई शक्तिमा बदल्नका लागि सबै क्षण प्रणका साथ अगाडि बढ्न सक्नेछ भन्दै दिवंगतप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण परिवारजनप्रति हार्दिक समवेदना सम्पूर्ण उपस्थित महानुभावहरूको तर्फबाट गर्न चाहन्छौँ। धन्यवाद।
यसपछि हामीले यो कार्यक्रमलाई सामान्य अन्तिम संस्कारको रूपमा मात्रै हामीले यसलाई व्यवस्थित गरेका छौँ। केही भनाइ राख्न माग गर्नुभएको छ देवी चौधरी, उहाँलाई एक मिनटमा आफ्ना भनाइहरू राखिदिनु हुन अनुरोध गरेँ। देवीजी, देवी चौधरी।
आदरणीय जनसमुदाय, आज हामी बहुत ही दुखद बेलामा उभिरहेका छौँ र हाम्रो सामु एकजना चिरनिद्रामा परिसक्नु भएको छ। उहाँको परिचय दिनु पर्दैन, किनभने उहाँ सर्वचर्चित, यो देशमा चर्चित व्यक्तित्व हुनुहुन्छ। बाबुराम चौधरी हुनुहुन्छ, जुन एउटा लामो समय, अत्यधिक लामो समय त नभनौँ, अहिले जाने अवस्था थिएन उहाँको, तर पनि कालगतिले कसैलाई चाहिँ दिन तोक्दैन, समय तोक्दैन। आज उहाँ चिरनिद्रामा हुनुहुन्छ र उहाँ एउटा समाजको चाहिँ अगुवाको रूपमा हामीले चिनिन्छ। थारू समुदायमा जन्मनु भएको बाबुराम चौधरीजी राजनीतिक रूपमा चाहिँ पेसागत रूपमा गर्दा गर्दा, सामाजिक क्रियाकलाप गर्दा गर्दा आज उहाँ चाहिँ यो देशमा 40 लाख आबादी भएका थारू समुदायको नेतृत्व गरिराख्नु भएको राष्ट्रिय उपाध्यक्ष, राष्ट्रिय उपाध्यक्षको रूपमा चाहिँ पुरा देशले चिनिसकेको व्यक्तित्व हुनुहुन्थ्यो। समाजका जल्दा बल्दा समस्याहरू, समाजका विकृतिहरू, यो समुदाय लोक सुधार्नको निम्ति पनि उहाँ धेरै अहम भूमिका आफ्ना खेल्नु भएको थियो। र हामीलाई अफसोस छ, समुदायलाई पनि एकदम मर्माहत छौँ कि आज अल्प समयमा उहाँले गर्नु चाहनुभएका क्रियाकलापहरू, कामहरू पुरा गर्न सक्नु भएन। र आज हामी चाहिँ पूर्ण समुदाय लगायतका यो जिल्लाका नै अपितु यो देशका चाहिँ सम्पूर्ण थारू समुदाय हामी नितान्त मर्माहत भएर उहाँलाई आज यी शब्दले हामी श्रद्धासुमन अर्पित गर्न चाहन्छौँ।
धन्यवाद। अब हामी धेरैजनालाई बोल्ने राखेका छैनौँ। हामीले चाहिँ प्रमुख अतिथि हाम्रो पार्टीको उपमहासचिव कमरेडले आफ्ना कुरा र हामीले अर्का अतिथि हुनुहुन्छ पूर्व गृहमन्त्री माधव घिमिरेजी, उहाँलाई केही भनाइहरू राखिदिनु।
बाबुराम चौधरीजीको ज्यादै यो असामयिक निधनले हामी सबैलाई मर्माहत भएको छ। र बाबुराम चौधरीसँग मेरो झन्डै 34 सालदेखि चिनाजानी आएको छ र उहाँलाई मैले जहिलेदेखि चिने, उहाँ व्यक्तिगत रूपमा निकै सरल, एउटा निष्ठावान व्यक्ति र समाजको लागि काम गर्ने एउटा कार्यकर्ताको रूपमा र म उहाँसँग चिनजान भएदेखि नै यो हामी छिमेकीको नाताले पनि समाजमा उहाँ।